मकै कलाएर।
कति ठुला घोका हुने यस्तो यो डल्लीको। फोन नै आउँछ नि यही बेलामा। हेलो हजुर, मकै भाँच्दै हो। चार पाँच पाता छ। नानी भुलैछ कि रोछ कि के गरेछ? बोरो उसै छ नि। के मामाले खुवाइदियो त नानीलाई। खाएको खाएको कि भएन? अँ, सब खेतको सौदी रहनु पनि भाँचिदियो। छ सातवटा पाता छ कि। चारवटा काप्पा, ए तिनवटा काप्पा छ, तिनवटा ए चारवटै काप्पा छ। यहाँ भाँचेर लिएर आउने पनि बोरा यहाँ आइसक्यो। मकै भाँच्दैन बोरा। इज्जत हरियो छ।
झोल बनाएर
नानीले अब यहाँ चटनी बना के अरे, 25 औँसी दिँदैछु। होटल दोहोरो हुन्छ। लिएर कतरै होला 24 घन्टा तलै कतरै यता पाएला। म त केही लिएर आउन तेरो बाजे भए त यो भारी बोकिदिने त म कहाँ भुवा भारी उठाएरै हिँड्दै गर्ने। मकै खाने भुट पुसी खाने कतर कतर।
ल।
नानी। बिहान गाउँले खाने मकै खाने।
त्यो जम्मैलाई दिने हो।
मान्छे।
कोठामा बोका चार घोका त आँदैन। त्यो कुरो भित्र खाने भए होला। अरे मन छ बाटो लाना।
ओ साली के हो र?
भिजेल राखेको के सही हो बोल्दा।
के निस्कान्छ र?
पैसा भिजेल राखेको।
हारी हारी हालेर लप्ची तेरमा।
बोरा त मस्त ठुलो रहेछ।
25 किलो बोरा।
अचार नउहिले।
त के हो त, हाल्दै हाल्दै त उभे बोकेर एउटै मात्रै बोकेको उकालो गुरात गुरात गरेर उभिएर हालेको पनि हुन्छ। मकै भत्ताभत खाऊ है सन्दीप मम्मी, हरियै रहेछ, आतो खानुहुन्छ म दिलो खान्छु।
अनि राति गरी बाँचेर आधै बाँच्दै
नानीहरू भिटामिन हुन्छ यस्तो मकैको।
किल बार्ने?
मकै
किल बार्ने होला नि यो बेला लिएर आएको।
मैले छ के अरे अघि नपाएर कस्तो हो बान्ने कि नपाएर।
के बान्ने के लेखेको?
हस्पिटल बान्ने। हाम्रो नेपाली गाइस यो थैलो बोरा बाँध्छन् नेपाली चलनमा।